कुनै पनि घरमा तन्त्र क्रिया भइरहेको छ, हजुरलाई नकारात्मक नजर परिरहेको छ, कुनै व्यक्तिको नजरले हजुर अघि बढ्न सक्नुभएको छैन, हजुरको घरमा होस् या हजुरको शरीरमा होस्, हजुरको या काममा होस्, कुनै पनि व्यक्तिले तन्त्र क्रिया गरेर हजुरलाई हैरान पारेको छ भने हजुरलाई त्यो हैरानी कष्ट हटाउने, तन्त्र बाधा हटाउने, भूत प्रेतको बाधा हटाउने, डाकिनी साकिनीको बाधा हटाउने, बक्सेनी डाइनको बाधा हटाउने हजुरलाई गजबको उपाय लिएर आएको छु। यो उपाय हजुरले दिनौँ गर्न थाल्नुभयो भने हजुरको घरमा जस्तो सुकै तन्त्र क्रिया होस् त्यो क्रिया हटेर जानेछ। यो भिडियोलाई सक्दो सेयर गर्नुहोस्। हजुरको एउटा सेयरले कुनै पनि व्यक्तिलाई ठुलो लाभ मिल्न सक्छ। हजुरको ग्रह हेराउन चाहनुहुन्छ, कुण्डली बनाउन चाहनुहुन्छ र हजुरले हामीहरूसँग व्यापार व्यवसाय चलाउन चाहनुहुन्छ, हजुरको मानसिक तनाव हटाउन चाहनुहुन्छ, निद्रा लाग्दैन, हजुरलाई निद्रा लागोस् भन्न चाहनुहुन्छ, रोग छुटाउन चाहनुहुन्छ, हजुरका हरेक किसिमका तनावहरू छन् त्यो तनाव दूर गर्न चाहनुहुन्छ भने हामीहरूसँग जोडिनको लागि बायोमा फोन नम्बर छ, वाट्सएपमा जोडिनुहोस् र युट्युबलाई सब्सक्राइब गर्नुहोस् र फलो गर्न नभुल्नुहोस्। जस्तो सुकै तन्त्र बाधा हटाउने, जस्तो सुकै तन्त्र क्रिया हटाउने गजबको महाशक्तिशाली उपाय, जुन उपायले गर्न साथ हजुरको घरबाट तन्त्र क्रिया हटेर जानेछ, खराब व्यक्तिको नजर हटेर जानेछ। हजुरले यो उपाय गर्नको लागि हजुरले सुरुमा 4-5 वटा सामग्री जुटाउनु पर्नेछ। फुल भएका ल्वाङ 5 वटा जुटाउनु पर्नेछ अथवा अलिकति ठुल धेरै ल्याएर राख्नुहोस्। ल्वाङ, अलैँची, जाइफल, जाइफल पनि ल्याउनुहोस्, ल्वाङ ल्याउनुहोस्, अलैँची ल्याउनुहोस्, जाइफल ल्याउनुहोस् अनि गगुल धुप ल्याउनुहोस्। अनि हजुरले एउटा शुद्ध गाईको हुनुपर्नेछ, गाईको गोबरलाई एउटा भाँडामा राखेर सुकाउनुहोस्। सुकाएर हजुरले एउटा धुप गर्ने, हजुरले नित्य धुप गर्ने भाँडोमा हजुरले ल्वाङ राखेर, अलैँची राखेर, जाइफल राखेर अनि हजुरले अलिकति कपुर राखेर अनि गोगुल धुप राखेर अनि त्यो जुन हामीले सुकाइएको गाईको गोबरका गुइठाहरू छन् त्यसका अलिकति टुक्राहरू भाँचेर हजुरले त्यसमा राखेर हजुरले बिहान नित्य हजुरको घरमा धुपाउनु भयो, घरलाई चारैतिर धुवाँ फैलाइदिनु भयो र बेलुका पनि यस्तो प्रक्रिया दिनौँ गर्न थाल्नुहोस्। हजुरको घरमा जस्तो सुकै तन्त्र क्रिया होस् त्यो हटेर जानेछ। हजुरको शरीरमा जस्तो सुकै तन्त्र क्रिया होस् त्यो हटेर जानेछ। हजुरको घरबाट क्लेश चिन्ता हटेर जानेछ। हजुरका कामहरू बन्न थाल्नेछन्। हजुरको घरमा यस्तो सकारात्मक ऊर्जाको वृद्धि हुनेछ। हजुरको शरीरमा यस्तो ऊर्जाको वृद्धि हुनेछ। हजुरले त्यो गर्न साथ महसुस गर्नुहुनेछ। हजुरले यो प्रक्रिया गरेर हजुरले ठुलो लाभ लिन नछुट्नुहोस्। जय शम्भो।